लाउरे नै रहेछ नि होइन, लाउरेनी नै रहेछ नि त होइन उहाँ?
दर्शकबिन, यहाँनिर चाहिँ लाउरेनी चाहिँ इन्डियन लाउरेको श्रीमती चाहिँ नाङ्गो अवस्थामा मृत फेला परेको घर यही हो। यो घटनास्थलमा हामी आएको छौँ। अनि यो चाहिँ कोही रहेछ यहाँ, एक्लै थिएछ, लथालिङ्गै छ यहाँ। यहाँ हेर्नुहोस्
अँ
हुनुहुन्थ्यो दुईजना बुढाबुढी, अङ्कल गएको 5 दिन भएको थियो।
अँ
अनि अब आन्टी मात्रै हुनुहुन्थ्यो होइन।
अँ अँ अँ
अनि आमा यहाँ हुनुहुन्थ्यो। आमाले भन्नुभयो त्यो घरको बहिनी उठ्नुहुन्न त, के भयो, दाउरा बालेर केही खानापिना खाएको पनि देखिँदैन, बोलाऊ न भन्नुभयो।
अँ हजुर
यहाँ पतिलाको बुढीबारीसँग मलाई गएर अनि मैले भने आमा आन्टी अब मातिनु भएको छ, त्यो के फोहोरी मैला कुरा बोल्नुहुन्छ मन पऱ्यो हो, एकछिनमा उठ्नुहुन्छ नि, मैले त्यति भनेँ।
अँ
अनि हामी गएनौँ होइन।
अँ हजुर
अनि माथि उहाँको भदैनी हुनुहुन्छ यहाँ माथि।
हजुर
अनि गएर मैले 2 बज्दाखेरि गएर हेरेँ, यसो परबाट हेर्दाखेरि चुकुल बाहिरबाट चाबी लगाएको छैन, अनि मान्छे भित्रै हुनुहुन्छ, निस्किनु भएर कहीँ जानुभएको रहेन आफन्तकोमा भनेर म गएर चाहिँ त्यहाँदेखि आन्टीलाई उसको उहाँको चुकुल लगाएको थियो।
अँ भित्रबाट चुकुल थियो कि थिएन? ए अँ
दर्शकबिन, र लाउरेको श्रीमती नाङ्गो अवस्थामा मृतक अवस्थामा भेटियो। म घटनास्थलमा छु, हेर्नुहोस् है, यहाँ सुनसान छ, तपाईँ आउनु सक्नुहुनेछ। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। आज भने झापा जिल्लाको दुधे भन्ने ठाउँमा आएको छु। यो यहाँनिर चाहिँ यो घरमा मृतक अवस्थामा लाउरेको श्रीमती भेटियो, तर लाउरे आउँदैछ, अहिले आइपुगेको छैन। उहाँको छोराछोरी पनि छैन अरे, पहिला थियो अरे। यो पक्की बिल्डिङ घर रहेछ, यहाँ तपाईँले देख्नु नै सक्नुहुनेछ। यहाँ चाबी लागेको छ, यहाँनिर भर्खरै मात्रै लास लगेको रहेछ, यहाँ चाबी लागेको छ। र यहाँ हेर्नुहोस्, यो पक्की घरमा यता पनि चाबी लागेको छ, हेर्नुहोस् है। यहाँ लाउरेको श्रीमती चाहिँ यहाँभित्र मृत अवस्थामा फेला पर्यो। विगत 5 दिनदेखि लाउरे चाहिँ इन्डिया गएको कुरा छिमेकीले भनेको छ। र त्यसपछि 3 दिनदेखि घर ननिस्किँदाखेरि यहाँ छिमेकीले किन यसो छुनु मिल्दैन, यो यसैले किन चेक गर्छ, यसो छुनु हुँदैन भनेको, यसरी फिङ्गर चेक गर्छ भनेको होइन, ठिकै छ। त्यस कारणले यो यहाँ चाहिँ चाबी लगाइएको छ र लाउरेको श्रीमती नाङ्गो अवस्थामा यो भित्र फेला पऱ्यो मृत्यु। र 3 दिन घर ननिस्किँदाखेरि लगभग 3 दिन अगाडि नै मृत्यु भयो कि भन्ने खालको छिमेकीको शङ्का छ भने भर्खरै मात्रै प्रहरीले माथि यो बिल्डिङ माथिबाट छिरेर चाहिँ उहाँको शव लगिसकेको छ पोस्टमार्टमको लागि। अब लाउरे इन्डियादेखि आउँदैछ अरे, बेलुका आइपुग्छ अरे, अनि मात्रै पोस्टमार्टम हुन्छ। दर्शकबिन, घटना यसरी घटिरहेको अवस्थामा तपाईँहरूले के भन्न चाहनुहुन्छ र वास्तवमा कसरी उहाँको मृत्यु भयो भन्ने खालको कुराहरू छिमेकीले अलिअलि सोध्यौँ। तर यहाँ एक्लै लाउरेको श्रीमती बसेको कारणले चाहिँ यो घटना घटेको चाहिँ थाहा नपाएको चाहिँ छिमेकीले बताउँछन्। एक्कासी नाङ्गो अवस्थामा चाहिँ उहाँको शरीरमा केही पनि थिएन अरे, त्यहाँनिर घोप्टो अवस्थामा लास भेट्यो भन्ने खालको छिमेकीले बताउँछ भने उहाँको शरीरमा कुनै कपडा छैन, अनि के भएर मर्यो र अथवा मृत्यु भयो भन्ने खालको पनि खुलासा छैन। अब पोस्टमार्टमले बताउला हो, तर यो घर एकदम ठुलो बिल्डिङ घर छ र यस बिचमा एक्लै लाउरेको श्रीमती बस्ने रहेछ। लाउरे चाहिँ केही दबाई लिनको लागि इन्डिया गएको बेला यस्तो घटना घटेछ भन्दै अब म छिमेकीको कुरा कस्तो छ उहाँहरूलाई सेम बताउने, सेम उहाँहरूले भन्नुहुनेछ। छिमेकीको कुरा सुन्नु है त, भिडियो अन्तिमसम्म हेर्नुहोस्।
उहाँ चाहिँ पुलिसहरूले आएर त्यो फुटाएर गर्दाखेरि भित्रैबाट चाहिँ खुल्छ भन्नुभयो उहाँहरूले।
हजुर हजुर
अनि त्यहाँदेखि गरेर गरेपछि अनि भदैनीलाई गएर 2 बजे मैले भनिदिएँ, हेर्नु तपाईँ कि फुपू कि भदैनी पर्नुहुन्छ, उहाँ त उठ्नुहुन्न, 3 दिन भयो होइन, अब के गर्नु छ, घचघचाइदिनुहोस् गएर, अब मान्छे तपाईँहरू 6जना 8-10जना गएर बोलाइदिनुहोस्, अब अभर पर्नुभयो कि भित्र के हो, अङ्कल पनि हुनुहुन्न भनेर मैले गएर भनेपछि बेलुका आएर यहाँ मान्छे सबै भएर अनि मेरो बाबाले पनि गएर यहाँ एकजना अङ्कल हुनुहुन्छ लाउरे, अङ्कललाई साइकल उँभोबाट आउँदाखेरि रोकेर बहिनी त बोल्नुहुन्न यहाँनिर, अब हामीले 6-7 चोटि मैले बोलाएँ, बहिनी बोल्नुहुन्न, किनभने 8-10जना महिलाहरू भएर पुलिस भएर यहाँ घचघचाउनु, अब यहाँ बोलाउनु होइन, उठ्नुहुन्छ भने मान्छे पुरा सबै यहाँ हामी गाउँको वरिपरि भएर गऱ्यौँ होइन, घचघचाए सबै मान्छेले बोलायौँ।
हजुर हजुर अँ हजुर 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 अँ
बोलाउँदा गर्दाखेरि अब मान्छे नउठेपछि यहाँको यहाँ ठुलो मान्छेलाई झिकाएर उहाँले पुलिस बोलाउनु भयो। अनि त्यस पछाडि गरेर अनि उहाँ
अँ
उहाँको श्रीमान लाउरे चाहिँ इन्डियामा हुनुहुन्छ, के गर्नुहुन्छ त्यहाँ,
इन्डियामा हुनुहुन्छ, दबाई लिन जानुभएको छ
के को दबाई?
ए
कलकत्तामा। उहाँको सुगर छ, प्रेसर हाई छ, अल्सर छ, अरू के के को लिन जानुभएको छ, त्यो सबै त हामीलाई पनि थाहा छैन।
उहाँहरूको छोराछोरी छ कि छैन?
छैन, एक्लै बस्नुहुन्छ आन्टी।
छैन, एक्लै बस्नुहुन्छ? यो बिल्डिङहरू उहाँहरूकै हो?
अँ त्यही हो।
जस श्रीमान श्रीमती नै बस्नुहुन्थ्यो?
होइन, श्रीमान चाहिँ धेरै जस्तो उतै बस्नुहुन्छ होइन, आइबस्नुहुन्छ।
ए आइबस्नुहुन्छ।
हुन्छ हजुर,
जस्तो 3 दिनसम्म चाहिँ उहाँ हल्लाखल्ला भएन,
भएन, केही भएन पनि
त्यसपछि चाहिँ तपाईँहरूलाई अलिकति शङ्का लागेर
लाग्यो। हामीले चाहिँ अब त्यो भन्नु परेन, अब छिमेकीमा होइन त उता बस्नु ओ बुढी आमै भन्नुहुन्थ्यो यहाँ होइन, यहाँ आइबस्नुहुन्थ्यो।
ओहो हो, हजुर हजुर,
अनि अब गर्नुहुन्थ्यो, त्यहाँबाट बोल्नुहुन्थ्यो। अब हामीले अब नदेखेपछि अब के हो कसो त भन्दाखेरि अब त्यो खानुभएको हामीले देख्यौँ होइन, देखेर अब फुल खानुहुन्छ, अब कोही कोही बेला मातेर मन पऱ्यो भन्नुहुन्छ, अब हामी त्यस्तै हुन्छ भन्छौँ, वास्ता गर्दैनौँ त भन्ने भयो नि।
त्यस्तै खाएर पो सुतिरहेको छ कि भन्ने नि भयो।
अरू बेला पनि त्यस्तै 2-3 दिन खाने अनि अनि बल्ल बल्ल उठ्ने गर्नुहुन्थ्यो नि त।
ओहो
अनि त्यस्तै हो जस्तो लागेर अनि हामीले गऱ्यौँ। अनि 3 दिन भइसक्यो, अनि चालचुलै केही नभएपछि त अनि भन्नु त पऱ्यो नि, परेन त अब कि त अप्ठ्यारो भएर सुत्नु।
ओहो हो हो, त्यो झ्यालबाट यसो हेर्दाखेरि देखिन्न थियो?
सबै पर्दा लगाएको छ नि हो, उता तल्लोपट्टिको कोठाको चाहिँ एउटा रहेछ त्यो झ्याल यसो, अनि पर्दा लगाएको रहेछ होइन।
ए हजुर हजुर,
अनि त्यहाँबाट यस्तो घोचा लगेर गर्दा गर्दाखेरि चाहिँ एउटा पलङमा चाहिँ यो के अरे सिरक क्या पट्याएर टक्क राखेर झुल्ले गरेको रहेछ, त्यहाँ हुनुहुन्न रहेछ।
अँ अँ
यहाँ यतापट्टि किचनमा चाहिँ हुनुहुँदो रहेछ, किचनमा हुनुहुँदो रहेछ।
अँ अँ
अनि किचनमा अब सर्बाङ्गै नाङ्गै हुनुहुन्थ्यो अरे, मैले त हेरिनँ पनि, सर्बाङ्गै नाङ्गै प्लास्टिक थियो अरे मुनि।
लास नाङ्गै थियो?
अँ
अनि यो हामी मान्छे मर्दाखेरि त्यो हुन्छ नि सेतो, के भन्छ रेडीको खाइस्तो हो त्यो।
हजुर हजुर, हो हो हो,
अनि उसका वस्त्रहरू के थियो भन्थ्यो, मैले चाहिँ त्यो हेरिनँ। भरे चाहिँ अब लास पुलिसले गरेर सबैलाई एक एकजनाले हेर्नुहुन्छ भने छरछिमेकीले हेर्नुहोस् ती थियो अरे भन्छन्, मैले चाहिँ हेरिनँ।
उहाँको कपडाहरू चाहिँ त्यहीँ थियो कि?
हेर्नु त्यो चाहिँ देखिनँ, नाङ्गै सर्बाङ्गै उसको लुगा चाहिँ त्यहाँ थियो अरे।
पुरै नङ्गै थियो है?
अरू यो गाउँ समाजले त सबैले हेरेर गरेका छन्। उतैबाट यहाँ यो किचनको भेन्टिलेसन माथिबाट नि टर्च लाएर मान्छेले हेरेर सबै।
हजुर,
अनि भरे चाहिँ अब पुलिसले भित्र पसेर अनि ऊ टेके भन्ने उहाँको एउटा रहेछन् होइन आफ्नो मान्छे, उसलाई गरेर अनि पुलिसहरू पसेर अनि त्यो घोप्टो परेको नाङ्गो लास चाहिँ निकालेर अनि यता बिच कौडामा प्यासेजमा राखेको चाहिँ मैले गरेँ।
अँ हजुर हजुर हजुर,
अनि यस्तो हरियो कलरको उनको मदिरा जहिले उठ्थ्यो उसले उसको शरीर छोपेको चाहिँ मैले देखेँ होइन। त्यति चाहिँ म चाहिँ हेर्न अन्तिममा गएँ त्यो चाहिँ।
अँ ए
तर नाङ्गे त्यो सर्बाङ्गे भएको, तर सबैले साराले हेरे, पुलिसहरू सबैले सबैले देखेका छन्।
जस्तो सुन्नु न, उहाँ कति उमेरको होला नि अन्दाजी?
त्यस अब अन्त कति साले हो, अब नागरिकता हेरेर थाहा हुन्छ। अब मलाई त त्यस्तै
अन्दाजी अन्दाजी
ए नाम चाहिँ के हो?
लाग्छ। खोइ गङ्गा पनि भन्छन्, नभए त गङ्गा लिम्बू होला कि अब यहाँ त उयो अर्कै भन्थ्यो पनि त, बैदार्नी साइली भन्छन्।
गङ्गा लिम्बू? के
अब उनको अब नागरिकताबाट थाहा पाउँछ, म हामीलाई त थाहा छैन भन्छ चिनिन्छ, चिन्छन् अरू सबैले लाहुरे हेर्नुहोस् है।
यहाँ चाहिँ बैधर्नी साइली भनेर चिन्नुहुन्थ्यो।
अब मलाई त आन्टीको अब त्यस्तो हामीलाई किन अब आन्टीको नागरिकता हामी केही होइन होइन, थाहा
ए ए ए
बच्चाहरू चाहिँ के भएको खास? बच्चाहरू उहाँको कतिवटा बच्चाहरू थियो?
बच्चाहरू खेर गएको भन्नुहुन्छ,
तपाईँ देख्नुभएको थियो बच्चाहरू?
केही देखेका छैनौँ हामीले। चारवटा उहाँ उहिले अब पाहाडमा चारवटा गएको भन्नुहुन्छ होइन, यहाँ भन्नुहुन्थ्यो।
ए अँ
अब हामीले त केही देखेको त छैन, एउटा पनि बच्चा त यहाँ भएको छैन। अब कोही
जस्तो नग्न अवस्थामा भेटिँदाखेरि उहाँ एक्लै कस्तो, उहाँ श्रीमान यहाँ घरदेखि इन्डिया गएको 5 दिन भएको थियो।
देखेको छैन, नदेखेको कुरो कसरी गर्नु भन्नु। 5 दिन भएको थियो,
अनि 5 दिन पछाडि त्यसको बिचमा चाहिँ उहाँ आन्टी यताउति खलाखुलु बोलिराख्नुहुन्थ्यो न त्यो श्रीमान गएपछि?
बोल्नु भएन। एक दिन निस्केर भोलिपल्ट निस्केर गएको, भोलिपल्ट निस्केर चाहिँ यस्तो खानुभएको थियो, यहाँनिर गएर मुख धुनु भएछ, आमा नै बस्नुभएको थियो।
अँ श्रीमान गएको?
अनि उहाँ गरेर यसो यसो गर्दै यसो यसो गर्दै औँला ठडाउँदै के के भन्दै गऱ्यो।
ए अँ अँ अँ
आमाले बहिनी के भयो, सन्चो भएन कि तपाईँलाई कसले के भन्नु भन्दाखेरि अब भित्र पस्नु भएको मान्छे त्यहाँदेखि छैन छैन छैन।
निकै दिन पो भएछ त मृत्यु भएको, निकै दिनमा मात्रै भेटियो जस्तो देखियो। 2-3 दिन,
3 दिन।
2-3 दिन 3 दिनकोमा त्यही त अब त्यही दिनमा भयो कि भोलिपल्ट भयो कि पर्सिपल्ट भयो त्यो थाहा भएन।
3 दिनमा चाहिँ मृत्यु भएको, 3 दिनमा चाहिँ
3 दिनमा चाहिँ अब मान्छे निस्किँदैनन् पानी खान पनि, अनि यहाँ यतापट्टिकोमा उनले खाना पकाउनुहुन्छ नि त, उहाँहरू पनि हुँदैन।
हजुर हजुर,
अनि भनेको नि अब
ए
ती लास हेर्न जानुभयो तपाईँ?
हामी अन्तिममा त गयौँ,
हजुर। कस्तो कस्तो अवस्था थियो, गनाइरहेको थियो कि अलिक?
बनाएको केही म त केही थाहा पाइनँ, यसो गरेर हेरेँ अब कालो अनुहार भएको थियो होइन, त्यति यो भुँडीहरू त पुरा फुलेको थियो अरे, सेतो थियो अरे साफ, अनि यो पाउहरू खुट्टाहरू चाहिँ सेतो थियो अरे। अब यस्तो गरेर घोप्टो परेर लड्दा अब खुन सबै यो भयो नि, जम्यो होला र त कालो भयो अनुहार।
खुन जम्मा भए पनि त नाङ्गै त नहुनु परेको थियो नि।
ए त्यो छटफट भएर पो भयो कि?
त्यही त नि त्यो नाङ्गे सर्बाङ्गे भयो के होला नि, अब के जान्नु अब त्यो के भयो, अब के भयो।
के भयो भयो त्यहाँ, के भयो?
अब त्यो
पुलिसले अनुसन्धान चाहिँ गर्दै होला।
गर्दै होला नि अब पुलिसले अब त्यहाँ पोस्टमर्टममा अङ्कल नआइकन हुँदैन होइन, अब हुँदैन उनको बुढोको सिग्नेचर नभइकन, अनि त्यहीबाट त सबै थोक थाहा पाइन्छ के।
अब लाउरे नाइन्जेललाई हुँदैन।
अब 3 दिन भएपछि आफै सुनिहाल्छ नि अटोमेटिक। अनि तपाईँले त्यो कुरो गर्नु न, मान्छे लाटो हिसाबले पनि गरिन्छ नि त होइन, मान्छे मरेपछि त कुरा नि।
हो त्यो पनि हो है, त्यो पनि हो। होइन, एउटा शङ्काको कुरा नि, एउटा शङ्काको कुरा।
अब त्यो शङ्खाको कुरो त अब भित्रबाट चुकुल लगाएको छ, ऊ माथिको दरबन्दा 2 ठाउँ रहेछ,
शङ्काको कुरा त के हो के हो,
अँ
बाहिर चुकुल छ, भित्रबाट चाबी छ। अब पुलिस अनि पुलिसहरू त माथि गएर पहिला त घर यहाँभित्र मुनि पसेन नि, माथि गए।
माथिबाट नि छ सुकुर। यो माथिबाट, उयो
माथिबाट चढ्नुभएको छ।
माथिबाट?
पहिला त सिँढी भएर ल्याएर माथिबाट गएका छन्।
माथिबाट चढेको।
उनको एउटा मान्छे आफ्नो टेके दाजु भन्ने पर्नुहुन्छ, उसलाई झिकाएर अन्त त्यो पुलिसहरू माथि गएर सबै गरेर अनि त्यो दोइलाहरू चाबी फोरेर अनि गरेको छ।
हजुर हजुर।
यताको त दैलो फोरेका छैनन् नि उनीहरूले, अनि मुनि गएर सुकुल गर्नुभएको छ।
ए ल।
त्यसरी म हेर्नुहोस् है, मैले देखेको कुरा हामीले चाहिँ मैले जानेको त्यति नै हो।
भनेपछि
जस्तै त्यो कपडा नि, कपडा चाहिँ खोलेर त्यो अर्कै ऊभन्दा त्यो लास लडिरहेकोबाट कति टाढासम्म त्यो कपडा चाहिँ जस्तै उहाँहरू अरूले भनेअनुसार
हजुर, मैले त्यो हेर्दै हेरिनँ, हेर्नुहोस् त्यो नहेरेको कुरा। अरूले भनेअनुसार त्यो छेउमा छ अरे भनेर, नजिकै छेउ अरे भने
नजिकै थियो। एउटा केही पनि कपडा जिउमा शरीरमा कपडा केही पनि थिएन, एउटा धागो केही।
केही पनि थिएन अरे भन्छन्। अब मैले चाहिँ हेरिनँ, हेर्नुहोस् त्यो म हेर्न जाँदै गइनँ।
तपाईँ जाँदा चाहिँ ढाकछोप गरिएको थियो?
यता ल्याएर प्यासेजमा राख्नुभएको थियो बिचमा, अनि गरेको थियो।
ए ए ए
त्यो एउटा मजेत्रो छोप्नु भएको थियो।
अँ।
अन्त
जस्तै अब छटपटिँदाखेरि त होइन, यसरी अब तान्दाखेरि चाकहरू मात्रै फुट्छ, चाक टुटिन्छ होइन।
हजुर
अब कपडा आदि कपडा त शरीरमै हुनुपर्ने हो, त्यो चट्टै सबै खोलेरै राखेको जस्तो थियो।
हजुर सबै खोलेर राखेको छ अरे। अब त्यो त देख्नेलाई सोध्नुहोस् होइन, हेर्नेलाई। मैले त हेरिनँ, सबैले हेरेँ, तर म त अन्तिममा त्यो लास उयो मजेत्रोले छोपेको बेला मात्रै हेरेँ।
जस जस तिन दिन पछाडि उहाँ घरभित्रै मृत फेला पर्यो है।
हजुर।
सुन्नुमा तपाईँले सुन्नुमा आउँदाखेरि।